योजना
त्यहाँ त्यो हरिण खोलामा चाहिँ कसले तपाईँहरू होइन भनेर चाहिँ लाउने? यो त्यहाँ पनि के अरे हामी आफैले गल्ती भनेको फेरि उता
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म सर्दु खोलामा आइपुगेको छु। यो सर्दु खोलामा मेसिन चलिरहेको छ। यो जुन यहाँ मेसिन चलिरहेको छ दुईवटा, एउटा सडक विभागको, एउटा यो सिँचाइको लागि कुलो यो सर्दु खोलाबाट लाने काम गर्नुहुँदो रहेछ। तल पटनालीमा लगभग 15-20 बिघा खेतीमा यहाँको पानी लगेर सिँचाइ गर्ने काम भइरहेको रहेछ। त्यसैले आज यहाँ स्थानीयहरूको भनाइ सुनौँ, के कस्तो अवस्था छ, उहाँहरूले के भन्नुहुन्छ, कृषकहरूको भनाइ सुनौँ है त। यो मेसिन चलिरहेको छ यो खोलामा, सर्दु खोलामा, र यो कुलो खोलालाई चाहिँ छेकेर कुलोमा ल्याउने कामको लागि नै यहाँ यस्तो भइरहेको छ।
यो आज तपाईँहरूले यहाँ जुन डोजर लगाइराख्नु भएको छ होइन खोलामा, यो के हो आज खास चाहिँ के गरिराख्नु भएको छ भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यो डोजर लाउनुको कारण चाहिँ पटनालीमा सर्दुको मुहान बनेर जाने खेतहरू 15-20 बिघा छ, 30-32जना खेतधनीहरूको जग्गा छ। त्यो जग्गाको लागि हाम्रो मुख्य सिँचाइ भनेकै सर्दु खोला हो। अनि यसलाई कुलोको मुहान यहाँको हो।
कुलोको मुहान।
अनि जब त्यहाँ खेत सुरु भयो तबदेखि नै त्यहाँ खेतीपाती सुरु भयो, तबदेखि नै सर्दुको पानी लाने गरेकोमा कहिले सडकले अवरोध गर्छ, कहिले के गर्छ। अब स्थानीय पहिले गाविस विष्णुपादको हुँदा नि त्यति सिँचाइमा ध्यान दिएन। अब नगरपालिका हुँदा चाहिँ के के न हुन्छ होला भनेर हामीले नै ठुलै नाक घोकिरहेका थियौँ। तर त्यो पनि अब वडाले पनि त्यति वास्ता गरेको देखिँदैन, नगरले पनि यस सिँचाइ सम्बन्धी केही वास्ता गरेको देखिँदैन। अनि हाम्रो सम्पर्क यहाँ डाँडा घोपाका लीला बुढाथोकी भाइसँग भएको हुनाले यसपटक चाहिँ अघिल्लो पटक चाहिँ सम्म चाहिँ हामी वर्षमा 5चोटि, बर्खाभरिमा 5चोटिसम्म जेसिबी ल्याउँथ्यौँ आफै मिलेर किनेर। तर यसपालि चाहिँ नगरपालिकाको छ भन्ने सुनेपछि अनि लीला मार्फत हामीले 4-5चोटि ल्याइयो। अनि ल्याएर अस्ति रोप्नुसम्म चाहिँ रोप्यो, रोपीदेखि अहिले चिराफारा भएको छ, पानी लाउनु छैन, सर्दोमा पानी चाहिँ छ, यहाँबाट कुलो चलाउनै मिल्दैन सडकले भनेर हामी त्यो अरगज पनि खेत बिग्रिराखेको छ। त्यो अवस्था भएको कारणले लीला भाइ लु न हौ, हामी त मरियो कि तलतिर पटनाले खेत बजाइदिनु पऱ्यो भन्ने खालको कुरो गर्दा अनि उहाँले कता कता भन्नुभएको नि, अनि को मार्फत अहिले ल्याइदिनु भएको छ। यति भएदेखि अलिकति राहत चाहिँ भएको छ, तर स्थायी रूपमा भविष्यसम्म चाहिँ हुने यसले हुँदैन। अनि हामीले अर्को अलिक यस मुनतिर सानो एउटा योजना नि गरौँ भन्दैछौँ। अहिले लीला भाइले पनि देखाइदियो त अलिकति ड्रेन पनि हामीले बनाएका छौँ कुलोको लागि, कोरपराएर एकचोटि अलिकति बजेट जति लागेको त त्यति गरियो। अनि यहाँ बनाउँदाखेरि यस्तो बाटो लड्ने के लड्ने भन्छ नि, यस्तै हुन्छ, अब ठुलो बाढी आयो भने लडाइहाल्छ, फेरि हामी जस्ता तस्तै। त्यो भएको कारणले गर्दा अनि रोपेर अहिलेसम्म हरियो चाहिँ फेरिसकेको धान हो, त्यो बिग्रिन आँटो भनेर हामीले लीला भाइसँग बारम्बार कराइराख्यौँ।
ए
अनि उहाँले नगरको त होइन रहेछ, को प्राइभेट ल्याएर आए पनि अहिले गराउँदै हुनुहुन्छ। अब उहाँको कुरा पनि अब नगरपालिकाले पनि सहजै स्वीकार्दैन, के हो पनि गर्दैदेखि हामी पनि किसानै हौँ भन्ने खालको कुरा हाम्रो गुनासो थियो र अनि अहिले लीला मार्फत नै यो काम अहिले गरिरहेको छ।
जम्मा कति घरको खेती रहेको छ जम्मा त्यहाँ कति बिघा रहेको छ टोटल?
हाम्रो चाहिँ त्यही हो, कसैको बिघा चाहिँ लगभग 16 बिघाभन्दा घटी छैन, 16-17 बिघा होला।
हजुर,
अनि खेती चाहिँ कसैको 1-2 कट्ठा, कसैको 4 कट्ठा, कसैको 5 कट्ठा गरेर 32 घर चाहिँ नामवाली छ। त्यही
भनेपछि अहिले तपाईँहरूले धान लाउनु भएको छ तर सुकेर चिरा चिरा भइसक्यो खेत होइन?
अरू लगाएको छ, चिरा चिरा भइसक्यो, चिरा चिरा। हजुर,
अरू विकल्प छैन यो कुलो, यो सर्दुको कुलो बाहेक?
यही हो अन्तिम विकल्प, यही हो। यहाँबाट उपाय छैन।
यही हो।
पटनाली खोलामा पानी बग्छ, माथि चढ्दैन, ल्याउने गरेको छैन अहिलेसम्म।
हजुर हजुर।
जब पटनालीमा खेती सुरु भयो त्यहाँदेखि नै यही सर्दोको कुलोकोले बाँचिराखेका, त्यहाँ खेती गरिराखेको हुनाले अब हाम्रो आश्रय नै यही भएको हो, यही हो कुलो। तर यहाँ पनि बेला बेलामा अवरोध भरि हेर्नु नि, अब
तपाईँले त यो कुलो त सडकको बिचबाट लानु पर्यो नि, त्यो त सम्भव छ त होइन? यो सडक छ, मुनिबाट जान्छ।
होइन सडक मुनिबाट जान्छ, एकदम कुलो पुरानै कुलो छ कि उहिलेदेखिकै पुरानै कुलो छ।
ए पुरानो कुलो छ?
सटसँगले हामी त्यहाँबाट क्रस गराएका हुन्छौँ, काहीँ केही अवरोध छैन, सरासरी कुलै कुलो जान्छ।
ए हजुर,
मुख्य अवरोध भनेको यहीँ हो।
यहाँ हो।
यहाँ हेर्नु त अब 8-10 दिन यसले रोकिदियो, हुँदैन यहाँ पानी।
हजुर,
अब पानी जम्छ, जमेपछि हाम्रो यो जाली लाउनु हुँदैन भनेपछि हामी अनि अरगज पऱ्यो उहाँ त्यस्तो भएछ। अनि आज जेसुकै होस् गर्नु अब यता नि सक्यो भनेर लगाएको।
ए
अब यो टनाटन पानी हुन्छ, अनि फेरि सर त पटनाइलीका भातै समेत भन्ने भन्ने खायौँ हामीले, हेर्नुहोस् है त्यस्तो गरिरहेको छ। अब खेती छ अलिकति, नगर्दाखेरि नहुने।
खेती त गर्नु पऱ्यो नि होइन, अन्न उब्जनी त गर्नु पऱ्यो।
हजुर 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 हजुर।
अनि यो समस्या लिएर तपाईँ नगरपालिका जानुभयो?
खोइ अब पटक पटक त गइएको पोहोर परार अब सुनाइ नै हुँदैन।
हो।
म त लाग्छ यो धरान उपमहानगरपालिकामा यो हाम्रो विष्णुबहादुरको चार चौबेल त परे पनि सर्दोपारी त होइन कि भन्छन् कि के हो जस्तो लाग्छ। र त हामी न विष्णुबहादुर गएको भयो न धरानको भयो, हुनै सक्यौँ न, कसैको मन जित्नै सकेन कि के हो नि।
अँ
अब हुन चाहिँ हो, अब अरू ठाउँमा चाहिँ हेर्दाखेरि कृषकहरूलाई चाहिँ कहाँ कहाँ के के आवश्यकता छ, मल बिउ औजारहरू के के गर्ने गरेको सुनिन्छ। यहाँ त वास्ता किस्ता केही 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 छैन। झन्डै त्यो यो यसपटक चाहिँ लीला भाइ कताबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ र उहाँ माध्यमले यसो यति जेसिबीसम्म चाहिँ उपलब्ध भएको छ।
हजुर। अब यसले त राहत हुन्छ नि त, अब हुन्छ नि होइन?
यसले थुप्रो राहत हुन्छ। अब पानी जान्छ, हप्ता 10 दिन कुलो लाग्दैन भने मजाले सिँचाइ हुन्छ।
अँ अँ
त्यो चिराफारा भएको खेत पनि पानीले भरिन्छ।
खेत पानी, खेत पनि खुसी हुन्छ,
हजुर अहिले हजुर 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 खेत खुसी, किसान खुसी खुसी हामी सबै।
किसान पनि खुसी हुन्छ होइन?
हजुर।
भनेपछि अहिले यसको दिगो चाहिँ विकासको लागि के छ दीर्घकालीन रूपमा?
दिगोको लागि दीर्घकालीन रूपमा चाहिँ यसलाई यो बाटोलाई पनि क्षति नहुने गरिकन यो मुनि अहिले मैले बिहानै लीला भाइलाई पनि लगेँ।
हजुर
हामीले अलिकति काम गरेका छौँ पोहोर परार, एउटा 2-2.5 लाखको बजेटले काम गरेका छौँ।
हजुर।
ड्रेन पनि बनाएको छ, त्यहाँ छोटो खेवा पनि पर्छ। सर 10-20वटा जाली लगाउने बित्तिकै एउटा हुम्पामा राख्ने बित्तिकै सट्ट पानी सुई सुई जान्छ।
ए
यताबाट त तान्नु त पर्छ बिचमा त, त्यो त सधैँ एक नास्ता हुँदैन। यहाँ ताने पनि त्यहाँको चाहिँ स्थायी हुन्छ।
हजुर।
त्यसको लागि एउटा योजना बनाउँ भनेर हामी अघि बढ्ने र नगरपालिकामा जाने निवेदन लाने पक्षमा छ।
जानुहुन्छ। त्यो दीर्घकालीन रूपमा समस्या समाधान त गर्नु पऱ्यो नि त, सधैँ जेसिबीले खनेर पानी डोल्याएर त हुँदैन होइन?
हजुर हजुर हजुर, त्यही हो, त्यही पऱ्यो। त्यो त सम्भवै हुँदैन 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 हो। त्यसको सोच अहिले भइरहेको छ।
त्यसमा नगरपालिका तपाईँहरू जानुहुन्छ?
जानुहुन्छ लीला भाइलाई नै ल्याएर हेराएर उहाँले फोटो खिच्नु भएछ, अनि योजना बनाएर बजेट मागेर ठ्याक्कै योजना काम गर्ने भनेर 15-20वटा जाली लाग्ने रहेछ।
हजुर हजुर। 15-20वटा जाली।
हजुर,
त्यसो हुँदाखेरि चाहिँ कति घरलाई राहत हुने भयो?
त्यही 32 घरलाई राहत।
32 घरलाई राहत हुने भयो।
हजुर, कतिले त बजाइरहेछ थोरै थोरै, अनि त्यो बजाएको हुनाले त्यो बजाउने पानी त्यसरी नियमित जाने भने बजाएको पनि फेरि खेती नै गराइहाल्छ।
हुन्छ भन्नाले?
बाँझै अरू कोदो सोदो रोप्ने गर्छन् क्या ऊ पानीको दुःखले।
ए ए हजुर।
अब
ए
पानी नभएर
नियमित पानी जाने हो भने त ती बजिएका पनि फेरि खेतमै आइहाल्छ, उब्जनी भइहाल्छ।
उब्जनी भइरहन्छ होइन? हुन्छ। हजुरको शुभ नाम?
मेरो भरत खत्री हो, म पूर्व शिक्षक हुँ, ज्वालामुखी मावि धरान सदर पटनालीको, त्यहीँबाट रिटायर भएको।
ए हजुर।
अनि अलिकति धेरै त छैन, 10 कट्ठा जति खेती छ, त्यतै लाग्नु पऱ्यो, अरू केही छैन होइन भनेर गरेको।
ए हजुर, ठिक छ सर। हो हो,
यस्तै छ समस्या चाहिँ।
हुन्छ, धन्यवाद सर।
हजुर,
हस्। हाम्रो खेती सबै बाँझो हुने क्रममा छ भन्दै हुनुहुन्थ्यो होइन? अहिले तपाईँहरूले यो सिरानमा चाहिँ अब यसरी चाहिँ पानी लानको लागि प्रयास गरिराख्नु भएको छ?
पानीको लागि यहाँ प्रयास गरिरहेको छु। धेरै खेतीबालीहरू पनि मरिसकिरहेको छ, स्थिति नाजुक भएर।
हजुर।
अनि यहाँ चाहिँ हामी चाहिँ जेसिसी
हजुर।
धान रोप्नु भएको छ, कसरी रोप्नुभयो?
धान
यो कुलो त थिएन,
यो कुलो थियो पुरानो, यो बगाएको थियो केही समय अगाडि।
बगाएको थियो नि केही समय अगाडि त होइन?
यही के जति भाइ बुढाथोकी
अहिले चाहिँ यतिखेर जेसिबी
लीला बुढाथोकी,
उहाँसँग सम्पर्क गरेर उहाँले एक दुई पटक पहिला पनि लगाइदिनु भयो।
हजुर
हजुर।
अनि आज पनि त्यस्तै समस्या परिरहेको हुनाले फेरि उहाँसँग कन्ट्याक्ट गरेर कहाँबाट कसरी मिलाइदिनु भयो र फेरि यहाँ सुरु गरिरहेको छु बनाउनलाई।
ए हजुर हजुर।
त्यस्तै गरेर चलाउने विचार गरिरहेको छु।
यो खोलाले त बगाउला नि त, बगर मात्रै छ
बगाउँछ बगाउँछ,
यो बगर त यो त
होइन?
यो त अस्थायी हो,
केही यो छैन नि त,
केही छैन, अस्थायी मात्रै
अस्थायी हो,
बालुवा नै हो।
बालै बालो छ, लगिहाल्छ,
अब यसरी एक दिन छेकेर दुई दिन छेकेर फेरि पानी आयो भने त लग्छ,
फेरि लगिहाल्छ।
पार लागेन।
समस्या त्यस्तै हुने भयो। अब दिगो बनाउनुको लागि चाहिँ के छ तपाईँहरूको
यो तपाईँको अहिले
त्यही तनावको
तलबाट अलिकति तल पुच्छरबाट चाहिँ त्यसलाई अलिकति राम्रो ढङ्गले बनाउने विचार छ।
सधैँभरिको लागि चाहिँ?
हजुर।
यो त चलाउनु त हामीले 43 सालदेखि यहाँ म बसोबास गरेर आएको मान्छे हो। यस्तै तरिकाले चलाउँदै चलाउँदै पहिला जेसिबी पनि थिएन, त्यसै मान्छेले नै गरेर सानो सानो लाँदै अलिक चलाउँदै चलाउँदै गरिरहेको थियो।
ए हजुर।
बरु समस्या हल थियो। अनि अहिले पनि अहिले त जेसिबी चल्दैछ र अलिअलि पैसा सङ्कलन गर्दै उठाउँदै सञ्चालन भइरहेछ। र यसलाई पोहोर अलिकति टराई पनि गरिहरू बजार अलिकति पाएको थियो र तल अलिकति बनाएको पनि छौँ, लिमिटेडै बनाएको छौँ।
हजुर।
तर फेरि बजार बन्द भइदियो, त्यहाँदेखि सकिएन र त छोडिदिउँ, यस्तै अब दुःख सुख गरेर चलाइँदै गरौँ, जे जस्तो हुन्छ भन्ने चाहिँ विचारले चलाइरहेको छौँ अहिलेसम्म। अहिले अलिक त्यो लीला बुढाथोकीले अहिलेको साल चाहिँ धेरै सहयोग गरिरहेको छ, दुई तिन पटक सहयोग गरिसक्यो।
तपाईँहरूले अनि वडासँग कुरा गर्नुभएको छैन? 17को वडा?
वडासँग कुरो गरेर माग पनि गरेको, त्यही त एकपटक अलिकति गऱ्यो, त्यहाँ
हजुर।
समस्या हल नहुने स्थिति पुगेर त्यस्तै चलाइरहेको छौँ।
भनेपछि वडासँग पनि कुरा भयो र पनि हजुर।
पहिला भएको उहीँ वडा वडै बजेट अलिकति दिएको थियो, बजेट अलिकति 2.5 लाख जस्तो, 2-2.5 लाख पैसा दिएको थियो।
ए, बजेट चाहिँ दिनुभएको थियो? हजुर। ए हजुर।
त्यसैले हामी श्रमदान खटेर के गरेर बनाइयो अलिअलि, त्यो पुरा कम्प्लिट हुन सकेन।
हजुर। हजुर।
त्यहाँबाट फेरि समस्या जस्तोको तस्तै भयो, त्यहाँबाट चलाइएन पनि।
जस्ता
त्यही पुरानै जो चलिरहेको थियो त्यसलाई नै संरक्षण गर्दै चलाउँदै अहिलेसम्म गुजारा चलिरहेको छ। के हुन्छ अब फेरि
अब यसरी नै अब थुनिँदै जाने हो भने चाहिँ अनि कसरी चल्छ तपाईँहरूको खेत कसरी अनि?
गाह्रो पर्छ, गाह्रो पर्ने स्थिति भएर अब अहिले चलाएर अहिलेको साल चाहिँ अलिकति रोपिहाल्यो, खेतहरू सब बिग्रिसक्यो।
हजुर।
अनि बेला बुढीसँग कुरोकानी राख्यौँ अनि सञ्चालन गर्छौँ। आउने सालमा चाहिँ अलिकति मागसाग गरौँ भन्ने चाहिँ विचार गरिरहेको छौँ हामीले।
मेयर हर्क साम्पाङले त सुन्नुहुन्छ कृषकको होइन भन्ने कुरा हो नि त उहाँले होइन?
यो अब सुन्नुहुन्छ उहाँले, खेती भन्ने कुरो चाहिँ हुन्छ।
तपाईँहरू जानुहोस् न त, जानु भएको छैन होला?
अब सानो अब हामी गएको छैनौँ, अब हामी कागजी कारबाही तयारी गर्छौँ।
हजुर।
सबै खेतवालाको नामहरू उठाएर एउटा मागपत्र लिएर सम्बन्धित निकायमै गएर कुरो राख्ने। अब हुनसक्छ सक्दैन त्यो त उनीहरूको हातमा छ, आफ्नो नगरको हातमा छ।
हजुर।
हुन सक्ने कुरोलाई उहाँले गर्ने, नसक्ने कुरोलाई त उहाँले पनि गर्न सक्नुहुन्न। गरिदिनु भने धेरै राम्रो।
लगभग कति आवश्यकता पर्छ यहाँ तपाईँले कुलो?
साह्रै धेरै आवश्यकता पर्दैन होला, त्यति 20-25वटा जाली, एउटा होम पाइप, अलिकति सिमेन्टेड गर्नुपर्छ होला ठाउँमा लाग्छ होला।
हजुर।
धेरै त खासै ठुलो खर्च छैन, नजिकै छोटो छ, करिब 50 त्यो फुलाले लगाएको थियो, 50-100 मिटर जस्तो दूरी मात्रै हो।
ए
त्यहाँतिर जाली बाँधिदियो भने पानी जाइहाल्छ।
ए हो।
समस्या चाहिँ हल हुन्छ जस्तै छ।
तपाईँहरूले चाहिँ जमिनभित्रभित्रै एउटा पाइप, होम पाइप लाउनु भएको छ?
छैन होम पाइप चाहिँ त्यो पर बाटोमा मात्रै छ, त्यो मुखमा चाहिँ होम पाइप राख्नु पायो भने अलिक सुविधा हुन्छ कि भन्छ।
ए हजुर।
एउटा चाहिँ होम पाइप राखेर त्यो पानी ठिक्क मात्रै लगेर कन्ट्रोल गरेर लगाउने, साह्रै बगाउँदैन भन्ने जस्तो चाहिँ लागिरहेछ।
हजुर।
अब भोलि पर्सि इन्जिनियर भने त्यसलाई सर्वे गरिहेरौँ, एकपल्ट हामीले बोलाएर उहाँलाई पनि बोलाउने, हामी पनि त्यहाँ बस्ने, के कस्तो हुन्छ, के गरेर सकिन्छ भन्ने गर्ने, सकिएन भने त अब नहुने कुरो त गर्न सकिँदै सकिँदैन।
हजुर। हजुर। होइन, सक्ने कुरा माग गर्ने हो नि त जनताले पनि होइन? अब जनताले माग गरेको कुरा पुर्याउने पनि हो नि त स्थानीय सरकारले पनि होइन?
जनताले माग गर्ने पुऱ्याउनु पऱ्यो, पुऱ्याइदियो भने राम्रो, नत्र हामी पनि त अब
हजुर। हो हो हो।
खेतीबारीवालाले पनि सहयोग त लाउनै पऱ्यो नि त, सबै मिलेरै गर्नुपर्छ कि। अब एउटाले आशै मात्रै गरेर त हुँदैन,
हुँदैन, त्यहाँ त तपाईँहरूको श्रमदान रहन्छ नि त।
सर्वसाधारण चाहिँ सबै गर्नुपर्छ, अनि
तार जाली होम पाइप आयो भने त बरु होइन पारिश्रमिक नलिने श्रमदान गर्ने भन्ने हुन्छ नि होइन र?
सार्वजनिक गर्ने त्यो त गर्नै पर्छ।
हजुर।
अनि खेती साथीहरूलाई मिलेर सबै गरेर राम्रो ढङ्गले बनिएदेखि चाहिँ राम्रो हुन्थ्यो।
हजुर।
जति जे जस्तो फले पनि त्यही 15-20 बिघा जमिन होला सबै यहाँ पटमालीभित्रमा।
हजुर। सबै भएर ए
खेती भन्ने त्यो अब धरान नगरपालिकामा के छ र छैन, यता पनि त्यतिको, त्यहाँ अलिकति होला, उता पानमारातिर होला अलिकति, त्यति नै हो हाम्रो अब खेतीबारी भन्ने अलिक साधारण।
छैन, पानबारामा अलिकति। हजुर। छैन।
त्यसलाई सहयोग गरिदिए धेरै राम्रो हुन्थ्यो।
हुन्छ, हस्, धन्यवाद सर, धन्यवाद।
मेयर साहब आउनुभयो, मेयर।